अरूलाई नि तपाईँले चित्त दुखाउनुहुन्न अनि आफू पनि अरूलाई चित्त दुखाउनुहुन्न। अनि दुई तिनवटा कुरा भन्छु ल, मेन मेन, अरू अरू भित्र जाँदिनँ, धेरै डिपमा जाँदिनँ ल।
ल भन नि त।
अनि एकदम के भन्छ, बिस्तारै स्लोमा जाने, फ्लोमा जाने, एकदम ग्राउन्डेड भएर होइन। अब म एकदम रस छु नि त, किन मलाई चाहियो भने मलाई चाहियो के, लाइक त्यस्तो खालको म चाहिँ। तपाईँ चाहिँ अब ठिक छ, मलाई त्यो कुरा चाहियो, ठिक छ, गरौँ न बिस्तारै भन्ने सोच्ने, प्लान बनाउने त्यो टाइपको। अनि अरूको मन दुखाउनु हुन्न, एकदम सफ्ट खाले हुन्छ, त्यस्तो अग्रेसिभ हुँदैन, एकदम साइलेन्ट हुन्छ, सबैलाई माया गर्ने खाले हुन्छ। अब त्यस्तै म चाहिँ अब एकदम वाइल्ड हुन्छु, लाइक मेरो सानो बोल्ने पनि मेरो साउन्ड एकदम लाउड हुन्छ। तपाईँको त्यो त्यस्तो हुँदैन, एकदम सफ्ट, वाटर साइन हो नि त, अनि त्यही भएर।
वाटर।
तपाईँले माछा भन्यो भर्खरै?
ए अँ, अलिअलि।
अनि हो, तपाईँले जस्तै अब मैले तपाईँलाई केही भनेर मैले त्यसरी अब कराएँ, लाइक चिच्याएँ, अनि तपाईँले केही भन्न सक्दैन कि, तर मन चाहिँ धेरै दुखाएको हुन्छ भित्रभित्र, त्यस्तो खाले मान्छे हुन्छ, एकदम सफ्ट खाले मान्छे हुन्छ। धेरै पोल नखोलौँ भएछ।
के पोल खोल न, अनि के के छ भन न। मैले के मिल्यो भने मिल्यो भनेकै छैन। म कस्तो खालको मान्छे त्यो त तिमीले भनेको।
अनि त्यो त भन्नु पऱ्यो नि त तपाईँले त, त्यो त ट्रु भन्नु पऱ्यो नि तपाईँले, के हो भनेर त्यो तपाईँले ट्रु भन्नु।
सुन्दै जाऊँ न, अनि भन न, अनि पो भन्छु त नि म।
अनि अहिलेसम्मको त तपाईँ साँच्चीकै रियलमै माछा हो भने अहिलेसम्म मैले भनेको कुरा मिल्यो कि मिलेन?
मिलेछ केही हदसम्म। अरू भित्री कुरा खोल नि त, के के छ।
एकदम एकदमै सफ्ट छौ तिमी, एकदमै सफ्ट छौ तिमी।
तिमी ज्योतिष हो?
न तिमी कसैलाई केही भन्न सक्छौ, यदि तिमीलाई कसैले केही भन्यो भने पनि तिमी एकदम त्यसलाई त्यो मान्छेसँग गएर तिमी जवाफ दिन सक्दैन, तिम्रो मनमै ऊ हुन्छ कि। अब मलाई चाहिँ अब मलाई भन्यो, मलाई कसैले नराम्रो भन्यो, केही भन्यो, चाहे राम्रो भन्यो, जे भन्यो नि मैले ठ्याक्कै ब्याक टु रिटर्न गर्छु क्या, तपाईँले गर्दैन। मेरो चाहिँ हुँदैन त्यति त्यस्तो,
गरेर के काम यो संसारमा रिटर्न?
किनकि हजुर त्यस्तै नेचरको मान्छे हो, त्यही भएर तपाईँले त्यो रियाक्सन गर्नुहुन्न, बुझ्नुभयो नि?
म रियाक्सन गर्दिनँ।
अनि अब जस्तै अब त्यो सायद म एरिसै भएर होला, म यस्तो लाइक लाइभमा गेम खेल्दा पनि धेरै त्यो हुन्छ नि त, त्यो बाहिर बोल्नु एकदम त्यस्तो हुन्छ। भयो, योभन्दा बेसी भन्दिनँ म।
ए भनेपछि पार्ट टाइम ज्योतिष पनि हो क्या?
त्यस्तो होइन, तर मलाई थाहा छ सबै कुराहरू, जस मलाई नलेज छ म।
जस पढेको छौ तिमीले?
जस मलाई सबै थाहा छ भनौँ।
भनेपछि।
तर लास्ट सफ्ट छौ तिमी, त्यहाँ चाहिँ तिमीलाई तिमी माछा हो भनेपछि तिम्रो you know माछाको साइन यस्तो हुन्छ 69, तर अपोजिटमा हुन्छ।
अँ
दुईवटा माछा यस्तो भएको हुन्छ होइन, एउटा माछाको यस्तो भएको हुन्छ होइन, सेप यस्तो कसरी देखाउनु, यस्तो खाले हुन्छ।
अँ अँ, मीन राशि।
तर धेरै राम्रो हुन्छ, यति धेरै माया गर्ने हुन्छ, तर फेरि कसैसँग त्यो कसैसँग रिसायो, लाइक कसैसँग अग्रेसिभ भयो भने एकचोटि के भन्छ त, I don't know how to explain.
दिल टुटेपछि।
लाइक त्यस्तै भनौँ त्यो बिट्रे लाइक टाइपको भयो भने चाहिँ त्यो, अनि कहिले पनि नेभर एभर कहिले पनि ब्याक हुँदैन, चाहे जति जे गरे पनि। भयो, धेरै नभन्ने, टपिक चेन्ज, मलाई सोध्छ सबले फेरि change topic, I'll tell you another day.
है। तिमी
तर एकदम सफ्ट तिमी, सर्टकटमा you are very soft person होइन। म फायर हो, तिमी भनेको वाटर साइन हो। आफै सोच अब पानी, ल इक्जाम्पल म दिन्छु, कसरी दिन्छु भन्दाखेरिमा कहिले पानी पर्दैन हत्तपत्त, थाहा छ?
के?
हत्तपत्त जसरी घाम लाग्छ नि त्यसरी कहिले पनि पानी पर्दैन क्या,
अँ।
बुझ्नुभयो? जब पानी पर्छ बाढी पहिरो घर बगाउँछ, खोला नाला के के पुल भत्काइदिन्छ, के के गरिदिन्छ। तपाईँ त्यही मान्छे हो क्या, त्यसरी बुझ्नु पर्यो तपाईँले आफूलाई। बिस्तारै यसरी यसरी बग्ने कि त यसरी पानी यसरी पर्यो भने हुन्छ नि त, अब पुरै खोला नाला बगाउने भन्छ नि त। अब इक्जाम्पल यत्रो ठुलो नदी आयो घर बगायो एन्ड then भन्यो, त्यस्तै हो तपाईँको लाइफमा पनि। पानी यसरी बग्छ क्या, बिस्तारै फ्लोमा बग्छ पानी। आगो कस्तो हुन्छ, आगो बल्यो भने मान्छे खाना बनाउँछ, घर बल्छ। फायरमा पानी ल्याएर आगोलाई निभाउनु पर्छ। फायरलाई चाहिँ कन्ट्रोल गर्ने भनेको वाटरले हो क्या।
अँ,
मैले भने बुझेछ कि छैन कि म यत्तिकै बोलिरहेको?
बुझिरहेको छु।
त्यति हो ल, भयो, धेरै नभन्ने, सक्यो अब भयो ल। अब लास्ट गीत सुन नि प्लिज।
भन न भन, सुन्नु मजा आइरहेको छ, भन न।
नै भयो, मिलेन कुनै पनि कुरा।
के अरे? म पछि भन्छु, तिमी भन्दै गर न, म लास्टमा भन्छु तिमीले के के मिल्यो भनेर।
ल भयो, धेरै नभन्नु।
अनि तिमीलाई के कसरी थाहा भयो त स्पाइसिसको बारेमा धेरै? स्पाइसिस के अरे, के स्पाइसिस?
मलाई लाइक 12 हरोस्कोपको बारेमा सबै थाहा छ। I know Aries, I know about Sagittarius, I know about Leo, Taurus, Virgo, Scorpio, Pisces, Cancer, Aquarius. कुन चाहिँ छुट्यो?
खै इङ्ग्लिसमा के के भन्छ नि हामी त।
जस 12वटा राशिको सबै थाहा छ।
तुला राशि। ए।
अनि so Gemini, oh sorry I forget Gemini. अनि त्यस्तो जेमिनाई
जेमिनाई। जेमिनाई भनेको त एआई पो हो त।
प्यारकै वाला हो। अनि स्कर्पियो भयो, क्याप्रिकन। तर हजुर एकदम सफ्ट हुनुहुँदो रहेछ, त्यही भएर पनि होला हजुरले भन्नुभएको थियो नि त, जस्तो भर्खरै जोइन हुनुभयो भने म तिमीलाई त्यस्तो धेरै हँसाउन सक्दिनँ होला ल अरे। त्यही भएर त हजुरको नेचरले नै, हजुरको मनबाट हजुरको नेचरले नै हजुरलाई एकदम सफ्ट बनाएको।
अँ, सफ्टै छु अँ। फेरि त्यही हो फेरि।
त्यो रिस भन्ने कुरा कहिले देख्नु नै हुँदैन, त्यस्तो हुन्छ। अब ल सक्यो।
होइन, हुन्छ। रिस उठेपछि सक्यो फेरि त्यो।
त्यही भने त नि, त्यो घर सर बगाए जस्तै, त्यो बगाए जस्तै हुन्छ।
अँ, रिस उठेपछि, चित्त फाटेपछि त्यो खुट्टै ढोगे पनि नचाहिने खालको।
मिल्यो नि। अँ, थाहा छ मलाई। के अरे कतिको मिल्यो?
मिल्यो, मिल्यो, मिल्यो मिल्यो, मिल्दो रहेछ।
तर थाहा छ हजुरलाई एउटा कुरा,
भन न।
फायरलाई चाहिँ कन्ट्रोल गर्ने भनेको वाटरले हो क्या।
अँ, भन्नाले
जस्तै घरमा आगो लाग्यो भने पानी चाहिन्छ नि त हामीलाई त्यो निभाउनको लागि त्यो आगो। त्यो पानी भनेको तपाईँ हो क्या।
पानी त हुनै पर्यो नि, अनि आगो भयो भने त काम छैन नि त।
तपाईँ हो त्यही अनि
हजुर।
तपाईँ हो त्यही अनि।
अँ, हो, त्यो त हो। उम्,
के
हो, त्यही हो। आगो चाहिँ को हो त नि?
अनि आगो त हुन्छ नि, एरिस हुन्छ, स्याजिटेरियस हुन्छ, लियो हुन्छ, यो तिनजना हुन्छ।
के के हुन्छ अरे? नेपालीमा भन न।
नेपाली त थाहा छैन नि।
सिंह राशि।
सिंह राशि, मेष राशि, अनि त्यसपछि अर्को त मैले हेर्नै पर्छ। जस यो तिनवटा राशि फायर हुन्छ होइन, अनि त्यसपछि मनी माइन्डेड मान्छेहरू क्याप्रिकन, भिर्गो, अनि त्यसपछि स्कर्पियो, यो तिनजना एकदम मनी माइन्डेड हुन्छ।
अनि वा एकदम सफ्ट हुने भनेको एक्वेरियस, क्यान्सर, पाइसिस, यो तिनवटा।
क्यान्सर भनेको चाहिँ के रहेछ? क्यान्सर लाग्यो।
के हुन्छ क्यान्सरको के हुन्छ गाइस? मैले त बिर्सेँ मैले। त्यो गङ्गटा जस्तै भएको हुन्छ नि।
वृश्चिक।
त्यो बिच्छु हो कि त्यो दुईटामा कन्फ्युज भएँ म।
के के हो कुन्नि? कर्कट रे।
त्यो चाहिँ कन्फ्युज भएँ म।
ल ठिक छ, ठिक छ। सबै अनुमान त होला नि है यो।
अब त्यो भनेको चाहिँ अब तपाईँले आफू कतिको बिलिभ गर्नुहुन्छ भर पर्छ। मैले चाहिँ एकदम धेरै बिलिभ गर्छु। कसैसँग तपाईँको भाइब चाहिँ म्याच भएन भने त्योसँग भेटेको के फाइदा? तपाईँ गाडी चलाउँदै हुनुहुन्छ, बिचमा आएर यत्तिकै तपाईँले लिटरली त्यो बाइक चलाइरहेको त त्यो मान्छेले देखिरहेको छ बाइक चलाएको पनि, बिचमा आएर अनि ऊ गरिदियो भने तपाईँले भन्दैन यहाँ कस्तो मान्छे रहेछ, मैले गाडी चलाएँ यसरी बिचमा आयो भन्छ नि। त्यो म्याच नभएर क्या, भाइब म्याच नभएर।
ए अनि यो पाइसिस होइन, पाइसिस हो कि के हो? त्यसको चाहिँ भाइब्स मिल्ने चाहिँ कुन कुन हुन्छ?
टरससँग हुन्छ धेरै।
के हो टरस हो?
टरस क्याप्रिकर्न, त्यो चाहिँ इङ्ग्लिसको चाहिँ मलाई थाहा भएन, के नेपालमा चाहिँ मलाई थाहा भएन के हुन्छ साथीहरू क्याप्रिकर्नको।
क्याप्सिकम।
क्याप्रिकर्न होइन। ल भयो, छोडिदिउँ, अब छोडिदिउँ।
सिंह।
अँ, लियो चाहिँ सिंह हो।
होइन होइन, मेरो भाइब्स म्याच हुने राशि भनिदेऊ न मलाई।
तपाईँको त हुने भनेको फायर नै हो कि अरू त अरू कि त टरस हुन्छ।
ए फायर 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 हो भनेर कसरी चिन्ने त त्यसलाई, यो फायर हो भनेर?
त्यो त अब त्यो त थाहा हुनु पऱ्यो, त्यो म्याच हुनु पऱ्यो कि।
झनक्क रिसाइहाल्ने हो?
होइन होइन, त्यो त्यसरी हुँदैन। सधैँ मान्छे एउटै मोडमा हुँदैन नि त।
न्वारनको नामबाट हो।
खै के भन्छ त्यस्तै, जे भयो नि, what ever जे भयो नि, तर डेटबाट नि हुन्छ, नामबाट नि हुन्छ। मैले चाहिँ बिलिभ गर्छु, अरूले चाहिँ बिलिभ गर्नुहुन्छ गर्नुहुन्न त्यो थाहा छैन मलाई। कति खाएको के म हेर न।
ओ my God, कस्तो अमिलो भएछ लास्ट लास्टको त। ल ठिक छ, आजको हाम्रो राशिफल यहीँ समाप्त भएको छ गाइस। तपाईँहरूको दिन शुभ रहोस्। पाइसिस हो त प्यास लागिहाल्छ अरे। प्यास होइन त्यस्तो भने। पाइसिस भनेकै म आज समुद्रमा डुल्ने मान्छे हो र। प्यास त सबै लाग्छ नि होइन, गला सबका सूखता है,
मेरा भी शुक्र है।
सुख रहा है तो पी लो जो भी है। हेर न त्यहाँ फ्रिज फ्रिजमा यसो ड्रिङ्क स्रिङ्क होला।
के छ?
यो के हो, केटीहरू खालि यस्तै खालको मात्रै हुन्छ यार।
पानी।
पानी पनि चुस्ने,
अनि चुसेर त मजा आउँदैन।
पिउने नि घट्ट घट्ट आनन्दले। कहाँ त्यो बच्चाले, त्यसरी त बच्चाले खान्छ र होइन।
यसरी खानु नि।
केटीहरूलाई गाह्रो छ गाइस।
लास्ट गीत नसुनाउने हो सबले भन्दैछ।
सुनाउँछु। ए अँ भन न त, के गीत सुन्न चाहन्छु?